बालेन शाहलाई कसैसँग पनि तुलना गर्न मिल्दैन, किन भन्दा बालेन शाह त एक नम्बरको अब्बल नेता,
रवि लामिछाने चाहिँ
कसैसँग तुलना नगरौँ भनेको मैले, कुनैसँग पनि तुलना गर्न मिल्ने नेता होइन। उहाँ जतिको अब्बल नेता नेपालमा कमै छ,
बालेन शाहलाई कुनै पनि अरू नेतासँग तुलना गर्न मिल्छ।
तुलना गर्नै मिल्दैन।
अनि रवि लामिछाने चाहिँ
अब रवि लामिछानेको त अब हेरिहाल्नु नि, परिणाम खोइ त हो, परिणाम ल्याउनु नसकेपछि त अनुहार मात्रै हेरेर त भएन नि। अनुहार त उहाँ पनि राम्रो छ, चिटिक्क छ होइन, मित्र पनि हुन् होइन, सबै कुरा ठिक छ उहाँको, तर परिणाम नआइसकेपछि त हामीले प्रशंसा मात्रै गरेर त केही त हुँदैन। होइन, परिणाम ल्याउनु हामी यसरी प्रशंसा गर्छौँ।
गृहमन्त्री रवि लामिछानेले जीबी राईको लोकेसन पत्ता लागिसक्यो भनेर अभिव्यक्ति दिनुभयो। अब जीबी राई कहिले पक्राउ गर्छ यो सरकारले?
त्यो त रवि लामिछानेलाई सोध्नुपर्छ कहिले पक्रिन्छ भनेर, त मैले कसरी भन्न सक्छु र? किन भन्दा रवि लामिछाने त पहिल्यै सुरुमै भन्नुभएको म 24 घन्टाभित्र पक्रिन्छु भनेर, त्यसपछि गएर 15 दिनको समय दिनुभयो, 7 दिनको समय दिनुभयो र हुँदै गएर उहाँको सरकार 100 दिन पुगिसक्यो, 100 दिन प्लस भइसक्यो, अब पनि उहाँले पक्रिन सक्नु भएन, अब बल्ल लोकेसन ट्र्याक गर्यो भन्दै हुनुहुन्छ। भनेपछि त अब लोकेसन ट्र्याक गर्नलाई उहाँलाई 100 दिन प्लस लाग्यो भनेपछि त अब पक्रिने कति सय दिन लाग्ला? अब त्यो उहाँलाई सोध्ने प्रश्न हो यो।
सुस्त हो गृहमन्त्री रवि लामिछानेको काम गर्ने शैली कि अति सुस्त?
सुस्त त हो नि, प्रष्टै छ नि, प्रष्टै भयो
के गृहमन्त्री होइन अब निरीहमन्त्री भन्नुपर्ने स्थिति आयो भनेर भन्छन् कतिले।
होइन। तपाईँहरू भन्नुहोस् न, गृहमन्त्री होइन निरीहमन्त्री भनेर तपाईँ नै एकचोटि प्रश्न गर्नुहोस् त रवि लामिछानेलाई, उहाँले के भन्नुहुँदो रहेछ जवाब?
गृहमन्त्री होइन वा निरीहमन्त्री।
होइन, तपाईँहरूले एकचोटि सवाल जवाब गर्नुहोस् न, के भन्नुहुँदो रहेछ उहाँको तर्फबाट। तर हामीले हाम्रो देखाइमा चाहिँ उहाँ निरीह बनिराख्नु भएको छ है, हाम्रो देखाइमा चाहिँ उहाँ निरीह बनिराख्नु भएको छ।
तपाईँलाई चाहिँ के लाग्छ?
जति हामीले सम्भावना थियो छ रविभित्र भनेर कन्फिडेन्टका साथ बोलेका थियौँ, तपाईँहरूकै मिडियामा बोलेका थियौँ, त अब त्यो सम्भावना बाँकी छ जस्तो लाग्दैन अब।
गृह
किन भन्दा कि त उहाँले एक्सनमा ल्याएर भोलि त्यो परिणाममा ल्याउन सक्नु पर्यो, होइन भने यस्ता कुराहरू गरेर, यो स्टन्टबाजीका कुराहरू मात्रै गरेर मिडियाको कन्जम्सन मात्रै बढाएर चाहिँ त्यसले चाहिँ परिणाम दिँदैन।
भनेको जीबी राई पक्राउ गर्ने लोकेसन पत्ता लागिसक्यो, निर्मलाको हत्यारालाई 24 घन्टाभित्र न्याय दिन्छु भनेको स्टन्ट मात्रै, भन्नका लागि मात्रै भन्ने।
त्यो त देखियो त प्रश्न, भन्नको लागि प्रश्नका लागि प्रश्न, सवालका लागि सवाल, जवाबका लागि जवाब मात्रै भयो त।
जीबी राई अहिले पक्राउ पर्न सक्नु यो सरकारले गृहमन्त्रीले सक्नु हुँदैन है।
होइन, उहाँले अलिकति भनिसक्नुभयो त, अलिकति त भनिसक्नु, सुपुर्दगी सन्धि छैन हाम्रो होइन। अब त्यो सुपुर्दगी सन्धि नभएको कारणले अप्ठ्यारो पर्यो भनिसक्नुभयो। 100 दिन त उहाँलाई अप्ठ्यारैमा गयो भनेदेखि अर्को 200 दिन अप्ठ्यारोमा गयो भने त सरकारबाट बाहिर हुनुहुन्छ
अनि फेरि उहाँ त त्यति एउटा जब सन्धिले रोक्ला र उहाँ गृहमन्त्रीले आकाशमा गए पनि पातालमा गए पनि नछाड्ने जीबी राईलाई, जहाँ गएर जहाँ भए पनि कराब झ्याप पार्छु भनेर भन्ने गृहमन्त्री।
होइन। अब कर्याब झाप पार्न सक्यो र परिणाम ल्याउन सक्नुभयो भने त उहाँलाई मानौला, हामीले भनिराखेको छौँ नि। तर कर्याब झाप 100 दिनसम्म किन पार्न सक्नु भएन भन्ने पो त मूल प्रश्न भयो त। न त तपाईँहरूले हामीलाई किन सवाल गर्नुहुन्थ्यो यो कुराको?
भर्खरै ब्राजिलबाट बालेन शाह फर्किनु भयो, उहाँको काम गर्ने शैली चाहिँ कस्तो लाग्छ यहाँलाई?
उहाँको काम गरेको त उहाँ त स्टन्टम्यान हो, स्ट्रङ मान्छे हो होइन, उहाँ एक्सन म्यान पनि हो। उहाँले जति गर्नुभएको छ नि त्यो परिणामका खातिर गर्नुभएको छ, त्यो मिडिया कन्जम्सनका लागि खातिर गर्नुभएको होइन। उहाँले परिणामका खातिर परिणाम देखाउनु भएको छ उहाँले। उहाँ जस्तो नेता त प्रधानमन्त्री हुनुपर्थ्यो हो, उहाँ जस्तो नेता त प्रधानमन्त्री हुनुपर्थ्यो, तब नै परिणाम आउँथ्यो, देशले परिणाम पाउँथ्यो।
बालेन शाह। अनि फेरि यही व्यवस्थामा त बालेन शाह नि प्रधानमन्त्री भए केही गर्न सक्दैन, रविको जस्तै पतन हुन्छ भनेर भन्नेहरू पनि छन् नि।
हेर्नुहोस्, व्यवस्थालाई सरापेर अवस्था परिवर्तन हुँदैन। हेर्नुहोस्, व्यवस्था कुनै पनि नराम्रो हुँदैन। मैले पहिले पनि भनिसकेको छु, पञ्चायत नराम्रो थिएन होइन, पञ्चायत पछिको प्रजातन्त्र पनि नराम्रो थिएन, त्योभन्दा पछाडिको यो अहिलेको गणतान्त्रिक लोकतन्त्र पनि नराम्रो होइन होइन। तर यो लोकतन्त्रलाई चाहिँ नि पञ्चायतभन्दा पनि रद्दी कसले बनाएको छ भन्दाखेरि यिनै परिणाम दिन नसक्ने नेताहरूले बनाएको हुन् क्या। त्यस कारणले व्यवस्था खराब हुँदैन।
भनेको बालेन शाह प्रधानमन्त्री हुनु पनि कायापलट त्यस्तो भन्न खोज्नुभयो।
एक्सन म्यान प्रधानमन्त्री भयो भने त कायापलट भइहाल्छ त। मलेसियामा मोहम्मद महाथिरका कारणले कायापलट भएको हो होइन र भने तपाईँ परिणामै छ त, यत्रो यत्रो चाहिँ नि उदाहरणै छ त, हुने नै त्यसरी त हो।
बालेन शाहबाट चाहिँ काम गर्न अहिलेका गृहमन्त्रीले सिक्नुपर्ने स्थिति छ कि छैन?
संसारले सिकिरहेछ बालेन शाहसँग काम गर्नलाई। संसारले ओसाकाको मेयरले समेत उहाँलाई चाहिँ चिठी पठाएको थियो, अप्रोच गरेको थियो कि त हामी ओसाका सहरले तपाईँको डिजाइनमा, तपाईँले भने जस्तो डिजाइनमा त तपाईँकै चाहिँ डिजाइनलाई फलो गरेर हामी चाहिँ ओसाका सहरलाई चाहिँ विकसित गराउन चाहन्छौँ भनेर त आएको त मलाई थाहा छ त्यो कुरा। अहिले उहाँले गरे, उहाँ त स्ट्रक्चरल इन्जिनियर हो। सहरको स्ट्रक्चर कस्तो हुनुपर्छ, गाउँको स्ट्रक्चर कस्तो हुनुपर्छ, डेभलपमेन्टको स्ट्रक्चर कस्तो हुनुपर्छ, त्यसको क्वालिटी कन्ट्रोल कस्तो हुनुपर्छ होइन, त्यसले चाहिँ नि परिणाम के दिनुपर्छ र चाहिँ समाजलाई त्यसले कस्तो इम्प्याक्ट दिन्छ भन्ने कुरो उहाँलाई प्रष्ट छ, त्यो खाका प्रष्ट छ। त्यस कारणले उहाँ जस्तो नेता भयो भने त कायापलट हुन्छ भन्ने कुरो त प्रष्ट भइहाल्यो नि त।
जस्तै
महानगरपालिकाको हेर्नुहोस् त अहिलेको अवस्था, हिजो सारा महानगरपालिकाको सार्वजनिक जग्गा मिचेर खाएको बेइमान बदमासहरूलाई आज उहाँले समाप्त बनाउनु भयो होइन। सारा चाहिँ नि बिल्डिङ बनाएर चाहिँ नि भाडामा दिएर बस्नेहरूलाई चाहिँ नि उहाँले चाहिँ आउट गर्नुभएको छ होइन। केही कुरा एक गर्दै गर्दाखेरिमा गहुँ पिसिँदा, गहुँ पिन्दा घुन पिसिएका होलान्, थोरै थोरै सुन्नु सानातिना कमजोरी भएको होला, त्यो स्वाभाविकै हुन्छ।
विरोधीहरू त छन् नि फेरि, कबाडी व्यवसायीहरू आन्दोलन छ अहिले पनि।
काम गर्दै जाँदाखेरिमा सानातिना कमजोरी हुन्छ होइन, त्यो कमजोरीहरूलाई बिस्तारै सुधार गर्दै लैजाने हो। तर उहाँ एक्सन म्यान हो। किन भन्दा कबाडीको कुरा गर्नुहुन्छ, कबाडी भनेको चाहिँ नि नगरपालिकाभित्र राखेर त्यो चाहिँ त्यो ठुलो फोहोरको गोदाम राख्ने कुरा त होइन नि त। त्यो कि कबाडीलाई चाहिँ नि व्यवस्थित गर्न सक्नु पर्यो होइन। अब व्यवस्थित गर्न नसक्दै गर्दा त त्यस्तो गन्दा थुप्रो लगाएर चाहिँ नि च्यान घारी जस्तो बनाएर त राख्न मिल्दैन नि त।
महानगरले त्यति व्यवस्थापन गर्न नसक्ने हो र? महानगरले त्यति फोहोर व्यवस्थापन गर्न नसक्ने हो र महानगरपालिकाले?
महानगरलाई त महानगर जस्तो डिजाइन त दिनु पर्यो नि।
अनि उठाएरै चाहिँ भत्काइदिने कबाडीको पसललाई,
ए हेर्नुहोस् न, मैले भने त अघि व्यवस्थापन गर्नको लागि हेर्नुहोस् व्यवस्थापन गर्नलाई त त्यो व्यवस्थापकले पनि त एक्सेप्ट गर्नु पर्यो नि त।
त्यो त अलिक तानाशाही प्रवृत्ति भयो नि होइन र कि के हो?
त्यो टिनको चारवटा बार लगाउने अनि त्यसपछि फोहोर फाले जस्तो फालिराख्ने त्यो त भएन नि त। महानगर हेर्दैमा त्यस्तो चाहिँ कुरूप त बनाउनु भएन नि। तपाईँ प्लेनबाट हेलिकप्टरबाट हेर्नुहोस् त महानगरको कुरूपता कस्तो छ होइन, त्यहीँ हेर्नुहोस् त, यहीँ खोला खोलामा हेर्नुहोस् त महानगरको कुरूपता कस्तो छ होइन, यही सुकुम्बासी बस्तीमा हेर्नुहोस् त महानगरको कुरूपता कस्तो छ। ती सुकुम्बासीहरूलाई हामीले ठाउँ दिनु हुँदैन भनेको होइन, थियो दिनुपर्छ। उनीहरू पनि मानव हो, उनीहरूका लागि पनि यो धरती हो, हाम्रा लागि मात्रै होइन, अरूको धनीका लागि मात्रै होइन। हेर्नुहोस्, पाउनुपर्छ तर व्यवस्थित तरिकाले पाउनुपर्छ। यो पो हो त कुरा त
तर फेरि एमाले त पूर्ण रूपमा विरोधमा उत्रिएको छ नि। फेरि एमाले अध्यक्षले नै पटक पटक विरोधका विरोध दिनुभएको छ।
होइन। हेर्नुहोस्, को
पछिल्लो समय त डाक्टर स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार शाहले के सिंहले के भन्नुभयो भनेदेखि बालेन शाहको घर अगाडि लगेर फोहोर फ्याँकिदियो भनेर भन्नुभयो।
विरोधमा उत्रिया छ, कसले समर्थन गरिराखेको छ भन्ने कुरा होइन क्या। त्यो नेताले आफ्नो स्थान आफ्नो कुर्सीमा बसेर न्याय गरे, कुर्सीलाई न्याय गरेको छ कि छैन र त्यसपछि आएर परिणाम जनतालाई परिणाम दिन सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो त उहाँले न आफ्नो कुर्सीलाई अन्याय गर्नुभएको छ, न जनतालाई परिणाम नदिइकन चुपचाप लागेर बस्नु भएको छ। उहाँ टुच्चो पार्टीमा त हिँड्नु भएको छैन नि योभन्दा अगाडिका मेयरहरू जस्तो। उहाँ त के गर्नुभएको छ, टुच्चो पार्टीलाई पनि उहाँले एड्रेस गरिरहनु भएको होला, राम्रो कुरा हो, कल्चरल कुरा हो, उहाँले गरिरहनु भएको होला, तर उहाँले परिणाम पनि दिनुभएको छ। त्यस कारणले उहाँ जस्तो परिणाममुखी नेता नै अबको आवश्यकता हो।
काम चाहिँ गरिरहनु भएको छ उहाँले, जुन आफ्नो कुर्सी जुन कुर्सी छ त्यो कुर्सीलाई न्याय दिइराख्नु भएको छ।
न्याय दिनुभएको छ त समाजलाई पनि परिणाम दिनुभएको छ।
र नि फेरि एमाले सिंहको पार्टी चाहिँ किन विरोधमा उत्रिएको त?
हेर्नुहोस्, विरोध कसले गर्दैन? काम गर्नेलाई विरोध गर्ने त हो अहिलेको जमानामा। काम गर्नेलाई समर्थन गरेको भए त मुलुक बनिहाल्थ्यो। काम गर्नेलाई विरोध गरेकै कारणले त मुलुक नबनेको हो। मुलुक नबन्नेको कारण किन त? नत्र 35 वर्षको लोकतान्त्रिक इतिहासमा यो मुलुक नबन्नुको पछाडि कारण के त? एउटा डट जस्तो मुलुक हेर्नुहोस् त, ग्लोबमा हेर्नुहोस् त, एउटा डट जस्तो मुलुक चाहिँ नि किन बन्दैन होइन? कस्ता कस्ता मुलुक बनेको छ होइन? कत्रो कत्रो चाहिँ नि प्लेनमा सफर गर्दा पनि 10 घन्टा 15 घन्टा 20 घन्टाको चाहिँ यात्रा सफर हुने चाहिँ नि ऊ अब चाहिँ मुलुक बनेको छ आज होइन, मुलुक बनेको छ भने चाहिँ हाम्रो एउटा डट जस्तो चाहिँ मुलुक पनि नबन्नुको पछाडिको कारण के त?
भौगोलिक हिसाबले चाहिँ एकदम ठुल्ठुला मुलुकहरू
आज 35 वर्षको लोकतान्त्रिक अब पञ्चायतलाई फेरि गाली गरिरह्यो नि। पञ्चायतले के मुखले गाली गर्छन् यिनीहरूले? 29 वर्ष 9 महिनाको पञ्चायती व्यवस्थालाई गाली गर्ने यिनै नेताहरू होइनन्, अहिले लोकतन्त्रको चाहिँ सत्ता चलाउने नेताहरू होइनन्। अब पनि गाली गर्न मिल्छ? र अब आफूलाई गाली गर्ने बेला आइसक्यो भन्ने कुरो उनीहरूले याद गर्नु पर्दैन? खोइ त्यो कुरो याद। अनि अर्कालाई गाली गरिरह्यो नि, परिणाम दिने नेतालाई गाली गरिरह्यो नि सधैँ।
भनेको नेपालको राजनीतिमा राम्रो काम गर्ने मान्छेको विरोध गर्छन् अन्य राजनीतिक दलहरूले, नेताहरूले।
सतीले सरापे देश भनेर यसै भने हो त भने, किन भनेको त भन्दाखेरि राम्रो काम गर्नेलाई चाहिँ गाली गर्ने, निकाल्न खोज्ने, हटाउन खोज्ने होइन, बन्दी बनाउन खोज्ने, हातखुट्टा बाँधेर काम गर भन्ने होइन, यस्तो प्रवृत्तिको कारणले नै हो। त्यस कारणले त काम गर्ने मान्छेलाई त हतोत्साहित बनाउनु हुँदैन त। त्यही भएर त तपाईँ हामी चाहिँ मिडियामा बसेर संवाद गरेर भए पनि कमसेकम काम गर्नेलाई प्रोत्साहन दिनुपर्छ भन्दैछौँ त।
अब अन्तिममा बालेन शाह र रवि लामिछाने तपाईँको नजरमा कस्तो नेता?
मेरो नजरमा त बालेन शाहलाई कसैसँग पनि तुलना गर्न मिल्दैन। किन भन्दा बालेन शाह त एक नम्बरको अब्बल नेता,
रवि लामिछाने चाहिँ
कसैसँग तुलना नगरौँ भनेको मैले, कुनैसँग पनि तुलना गर्न मिल्ने नेता होइन। उहाँ जतिको अब्बल नेता नेपालमा कमै छ,
बालेन शाहलाई कुनै पनि अरू नेतासँग तुलना गर्न मिल्छ, अनि रवि लामिछाने चाहिँ?
तुलना गर्नै मिल्दैन। अब रवि लामिछानेको त अब हेरिहाल्नु नि परिणाम खोइ त हो। परिणाम ल्याउनु नसकेपछि त अनुहार मात्रै हेरेर त भएन नि। अनुहार त उहाँ पनि राम्रो छ, चिटिक्क छ होइन, मित्र पनि हुन् होइन, सबै कुरा ठिक छ उहाँको। तर परिणाम नआइसकेपछि त हामीले प्रशंसा मात्रै गरेर त केही त हुँदैन। होइन, परिणाम ल्याउनु हामी यसरी प्रशंसा गर्छौँ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।